विज्ञान शिक्षण अन्तर्गत विज्ञानबाट एउटा हामी फिडब्याक सेसनलाई जोडिरहेका थियौँ विज्ञान शिक्षणबाट है। ल केही साथीहरूको हेरौँ, यसमा प्रश्न के थियो, पहिला प्रश्न बुझौँ है। प्रश्न बुझौँ, बिरुवाको विभिन्न भागहरू, यो विज्ञान शिक्षणबाट प्रश्न नम्बर 5 हो है। के साथीहरूले फेरि यही बुझ्नु नहोला, प्रश्न नम्बर 5 हो। यहाँनिर नै के के लेख्नु भयो, 5वटा बिरुवाका भागहरू छ भनेर म्यासेज गर्नुभएको थियो। 5वटा मुख्य गरी 5वटा लेख्दा भयो होइन, तर यो प्रश्न नम्बर 5 हो है। 5वटा बिरुवा बनाउने सर भन्नुभएको थियो, प्रश्न नम्बर 5 हो यो। बिरुवाको विभिन्न भागहरू चित्र मार्फत प्रस्तुत गर्दै भनेको चाहिँ प्रश्न बुझ्नु होला। के साथीले लेख्नु भएको छ, प्रस्तुत गर्नुभएको, तर चाहिँ अझ स्पष्ट प्रश्न नबुझिकन गरे जस्तो लाग्यो। बिरुवाको विभिन्न भागहरू चित्र मार्फत प्रस्तुत गर्ने भनेको यसरी चित्र बनाउने, हेर्नुहोस् त, यसरी चित्र बनाउने अनि भागहरू प्रस्तुत गर्ने। यो भाग चाहिँ यो हो, फुल हो, यो पात हो, यो काण्ड हो, यो जरा हो, यो फल हो भनेर हामीले चाहिँ देखाउनु पऱ्यो क्या साथीहरू। प्रश्नले भनेको कुरा यो छ, चित्र बनाइदिनु भयो तर चाहिँ तपाईँले यहाँ 1 2 3 गरेर क्रमशः जरा पात फुल लेख्नुभयो, तर कुन जरा हो, कुन पात हो, कुन के हो भनेर देखाउनु भएन। तर प्रश्नले मागेको भनेको चाहिँ सचित्र हो अथवा चित्रसहित त्यसमा त्यसका भागहरूको नामहरू देखाउनु पर्नेछ है। त्यसले हल्का नम्बर चाहिँ घट्ने हुन्छ, बुझ्नुभयो? केही साथीहरूको मात्र त्यस्तो प्रब्लम छ, लगभग सबैजनाको राम्रै छ। चित्र पेन्सिलले बनाएर नेम पनि पेन्सिलले लेख्दा पनि हुन्छ सर भनेर पेन्सिलले चित्र बनाउने होइन, त्यो कपी आज चेक गरेर लेखेर भोलि चेक गर्ने होला, 1-1.5 महिना 2 महिना लाग्छ हेर्नुहोस्। अनि त्यही भएर त्यो पेन्सिलले बनाएको कहिलेकाहीँ उड्छ पनि हट्छ पनि, त्यसरी पेनले बनाउने हो, बिस्तारै बनाउने, पेनले स्पष्ट बनाउनुहोस्। धेरै के मेटो यताउता के अरे भनौँ न घोटेर पेनलाई घोटेर लेखिरहनु परेन, एकदमै यो एकदमै बेस्ट छ यो। पेनले नै बनाउने, पेन्सिलको युजै नगर्ने, पेन्सिलको कामै छैन, पेन्सिल लिनै पर्दैन। लाइन तान्ने पनि पेनले हो, यो चित्र बनाउने पनि पेनले नै हो, पेन्सिललाई युज नगर्नु होला है त। त्यो फेरि बिग्रिन सक्छ, हट्न सक्छ है, त्यो मेटिन सक्छ, त्यसरी पेनकै युज गर्ने एकदम बेस्ट छ यो चित्र बनाउनु भएको। जरा, काण्ड अनि यहाँनिर फल अनि पात अनि फुल। बरु यसमा चाहिँ कुन बिरुवाको नाम हो, कुन बिरुवा हो भनेर लेखिदिनु भयो भने अझै उत्कृष्ट हुन्थ्यो है। कुन बिरुवा हो त भनेर लेख्नु भयो भने अझै उत्कृष्ट हुन्थ्यो। बिरुवाका विभिन्न भागहरू छुट्याएको चित्र भन्नुभएको छ, ठिक छ होइन, तर यो बिरुवाको हो भनेर लेख्नुभयो भने अझै राम्रो हुन्छ है त, अझै राम्रो हुन्छ। अनि प्रश्न त्यसपछि के सोधेको छ भने प्राथमिक तहका कक्षामा बिरुवाहरूको भाग शिक्षण कसरी गर्न सकिन्छ उल्लेख गर्नुहोस् भनेको छ होइन। प्रश्नले चाहिँ यसको लागि 5, यसको लागि 5, अनि यो प्रत्येक भागका कार्यहरू दुई गर्दै कार्यहरू पनि लेख्नुहोस् भनेको छ। 5वटा कार्य छन् होइन, 5वटा भाग छन्, 5वटा भागमा दुई दुईवटा कार्य लेख्दा पनि भयो। कार्य भनेको छ तपाईँले परिचयसहित कार्य जोड्दा पनि भयो होइन, परिचयसहित कार्य जोड्दा पनि राम्रो भयो, टाइम मिल्छ भने, होइन भने दुई दुईवटा कार्य होइन, कसरी आफ्नो प्रस्तुत गर्ने तरिका कसरी गर्नुहुन्छ त्यो तरिकाले गराउँदा हुन्छ। के साथीले यो सँगसँगै लेख्नु भएको छ होइन, यो सँगसँगै लेख्नु भएको छ पोइन्टेड गरेर, तर जिगज्याग भएको छ त्यस्तो नगर्नु होला, तल लेख्दा पनि हुन्छ है। सकेसम्म स्पष्ट बनाउने हो, कपीलाई युज गर्ने खालको कपी चाहिँ ठ्याक्कै भनौँ न आकर्षण हल्का सफा हुने खालको तरिकाले बनाउनु पर्यो। ल कपी जति पनि थप्न मिल्छ नि। बिरुवाका भागहरूको कार्यहरू भन्नुभएको छ। जराले बिरुवालाई छुट्याउने कार्य गर्दछ, जराले बिरुवालाई चाहिने पानी र सोसेर जमिनबाट सोसेर लिन्छ, ठिक छ। यसरी दुई दुईवटा कार्यहरू लेख्दा भइहाल्छ। चित्र बनाएको नम्बर नै दिनु पर्यो होइन, 5वटा भाग छन्, 5वटाको एक एक नम्बर दिए पनि 5 नम्बर भइहाल्यो। 5 नम्बरको लागि सोधेको छ, तैपनि हामीलाई समग्रमा यति गर्न सक्यो भने 5 नम्बरमा 3.5 4 पनि दिन मिल्छ, किनभने यो एकदमै ठिक प्रश्न हो कि। चित्र बनाऊ भन्यो, चित्र बनायो, राम्रै छ होइन। प्रत्येकका कार्यहरू लेख्नुहोस् भनेको छ, कार्यहरू पनि लेखेकै छौँ, त्यसैले 5मा तपाईँलाई 4सम्म पनि दिन मिल्यो। अनि त्यसपछि क्रियाकलापमा के छ भने अब यसका भागहरू कसरी शिक्षण गर्नुहुन्छ त प्राथमिक तहमा भन्ने छ। प्राथमिक तहमा अब क्रियाकलाप 1 2 गरेर लेख्दा पनि हुन्छ होइन। के साथीहरूले धेरै क्रियाकलाप जोड्नु भएको छ, उहाँले 4वटा क्रियाकलापमा लेख्नु भएको छ। अब तपाईँले यसो मूल्याङ्कन गर्ने हो भने अब कुन क्रियाकलापलाई 2 नम्बर दिने त? कि सर्ट सर्ट तरिकाले गरेर 5वटा बनाउनुहोस्, कि त 2टा 3टा बनाएर हल्का व्याख्यात्मक गरिदिनुहोस्, कि त पोइन्टेड गरेर लेख्नुहोस् है। ठिक छ, 5वटा 5 अङ्कको लागि एक एक गरेर लेख्नुहोस्, होइन भने अब 4वटा लेख्नुभयो, 5 अङ्कको लागि कति नम्बर दिने, कसलाई बढी दिने कसलाई कम दिने, एउटालाई यसलाई बढी लेखेको छ कि यसलाई कसलाई हेर्ने त भन्ने किसिमको हल्का इभ्यालुएसन गर्नेमा पनि हल्का त्यो दुविधा हुन्छ। कि त छोटो छोटो बनाएर 5वटा बनाउने होइन, क्रियाकलापहरू 5वटै जोड्नुहोस्, होइन भने 3टा गरेर 2टा गरेर राम्रो व्याख्यात्मक गर्नुभयो भने ए 2टा क्रियाकलाप, यो एउटा क्रियाकलाप बराबर 2 नम्बर पनि दिन सक्ने बनाएको रहेछ है भन्ने किसिमको पनि सोच जान्छ। ठिक छ, ए क्वेसन आउँछ सर भन्नुभएको छ। क्वेसन सजिलै यस्तै आउँछ है, त्यस्तो गाह्रो आउँदैन। अब हेर्नुहोस्, त्यसैले चाहिँ त्यो तरिकाले लेख्नु होला। ठिक छ, लेखाइ सिप सबै कुराहरू राम्रै छ। आइसिटी कुराहरू पनि क्रियाकलापमा नै जोड्दा हुन्छ। आइसिटीको प्रदर्शन गर्ने कुराहरू थप गर्नुको लागि, अझै स्पष्ट धारणा स्पष्ट गर्नुको लागि भनेर आइसिटीको प्रयोग गर्ने है। प्रदर्शन विधिमा आइसिटीको प्रयोग गरेर विभिन्न भिडियोहरू भिजुअल देखाइदिने भन्ने कुराहरू पनि जोडाउनु मिल्यो। ल, अब यहाँनिर अर्को पोइन्ट छ, सरी अर्को साथीको छ यहाँनिर, उहाँको नाम चाहिँ मन्जु कटुवाल हुनुहुन्छ। उहाँले पनि एकदमै राम्रो लेख्नुभयो, तर यो प्रश्नको माथि यी कुराहरू चाहिँ यति धेरै लेखिरहनु पर्दैन है। प्रश्नले भनेको कुरामै जानुहोस्, यो धेरै लेखिरहनु परेन। यो यस्तो हुन्छ, यो उस्तो हुन्छ, त्यसैले बिरुवाको हेर्दा मुख्य गरी दुई भागमा हुन्छ, यो लेखिरहनु परेन। यति लेख्नुभयो भने तपाईँले नम्बरै दिनु, यति लेखेर पनि तपाईँको नम्बरै पाउनुहुन्न र प्लस लगभग 2 मिनट त लागिहाल्छ यसमा पनि, 1-1.5 मिनट चाहिँ लागिहाल्छ है त। त्यसैले चाहिँ अपलोड किन नहुने साथीहरू, टाइममा राख्यो भने त अपलोड भइहाल्छ त, अरूको हुने तपाईँको नहुने भन्ने हुन्छ र। ल, अब त्यसैले यो लेखिरहनु चाहिँ आवश्यकता छैन, बरु थोरै परिचयात्मक थोरै एउटा लाइनमा लेख्ने हो, एक लाइनमा लेख्दा पनि हुन्छ। प्रश्न अनुसार भनेर ठिक छ, 22 मिनट लाएर रहेछ, माथिको हटाउनु भयो भने करिब करिब 20 मिनटमा भ्याउनुहुन्छ। ल ठिक छ, यो तोरीको बिरुवा समथिङको बिरुवा, यो त्यसको बिरुवा भनेर लेख्दा पनि एकदमै बेस्ट हुन्छ है। हाँगा हाँगा पनि भन्नुभएको ठिकै छ। काण्ड, जरा, पात, फल, फुल, 6वटा लेख्नु भएको छ। जराको कार्य, पातको कार्य, फुलको कार्य, फलको कार्य, काण्डको कार्य। ठिक छ। प्राथमिक तहमा शिक्षण गर्ने सहजीकरण का कार्यकलाप अथवा क्रियाकलापहरू 1। ल, क्रियाकलाप 1मा हल्का धेरै व्याख्यात्मक गर्नुभएको रहेछ, ठिक छ। क्रियाकलापमा 2मा पनि छ, 3मा पनि छ। लगभग यति भयो भने पुग्छ कि, यति भयो भने पुग्छ 5 नम्बरको लागि। 5वटा जोड्नुपर्छ भने पनि भएन, तर थोरै सो मूल्याङ्कनको आधार चाहिँ राखिदिनु पर्ने है तपाईँहरूले। 5 नम्बरको सिधै 5वटा क्रियाकलाप लेख भन्यो त 5वटा लेख्नु पर्यो होइन, नत्र चाहिँ तपाईँहरूले यसरी व्याख्यात्मक गर्नुभयो भने ठिकै हुन्छ। यति लेख्नुभयो भने एकदमै बेस्ट। अनि अझै थप गर्नको लागि आइसिटी प्रयोगबाट भनेर अन्तिम क्रियाकलापमा जोड्दा बेस्ट हुन्छ। अगाडि ठोस वस्तु भने जस्तै ठोस क्रियाकलापहरू जोड्ने होइन, बिरुवा नै ल्याएर विद्यार्थीलाई अवलोकन विधिबाट विद्यार्थीहरूलाई चाहिँ के गराउने त, बिरुवालाई अवलोकन गर्न लगाउने, के हो कस्तो भने प्रश्न उत्तर गर्ने, छलफल गर्ने र स्पष्ट पार्ने भन्ने कुराहरूलाई जोड्ने होइन। त्यसपछि चाहिँ अब अझै तपाईँको चित्रात्मक अथवा प्रदर्शन विधि अन्य कुराहरू गर्ने हो कि, अथवा चार्टहरू चित्र बनाएका कुराहरू देखाएर छुट्याउन लगाउने हो कि, केही क्रियाकलाप गर्न लगाउने हो कि, त्यो अथवा समूह कार्य गर्न लगाउने हो कि होइन, ती कुरा कार्यलाई जोड्ने। अझै थप गर्नको लागि भनेर आइसिटी प्रयोग गरेर विभिन्न भिजुअलहरू देखाउने, अन्य थप अन्य बिरुवाहरूको पनि देखाउने, जस्तै तोरीको बिरुवा लगायत अन्य बिरुवाहरूका पनि सचित्र वर्णन अथवा सचित्र भिडियोहरू चाहिँ देखाउने भन्ने विषयमा पनि तपाईँले थप स्पष्ट गर्न चाहिँ सक्नुहुन्छ। राम्रो छ उहाँको लेखन पनि है त। ल ठिक छ। मोडल सेट मिसिङ देखाउँछ सर भन्नुभयो। मोडल सेट मिसिङ देखाएको छ भने तपाईँ नआत्तिनुहोस्, हुन्छ, चेक हुन्छ है। अब यहाँनिर साथीले लेख्नु भएको छ होइन, सावित्री पौडेल म्याम लेख्नु भएको छ। उहाँले बिरुवाका भागहरू चित्र र कार्य भन्नुभएको छ। प्रश्नले चाहिँ चित्रद्वारा भागहरू प्रस्तुत गर्दै कार्यहरू पनि उल्लेख गर्नुहोस् भन्नुभएको छ, तर उहाँले हल्का फरक तरिकाले सोच्नुभयो। यो लेख्नुभयो तर टाइम चाहिँ हल्का बढी लाग्छ होला, किनभने अलग अलग देखाउनु पर्यो होइन।
अलग अलग देखाउनु पर्यो, काण्ड बनाउनु पर्यो, जरा बनाउनु पर्यो, फेरि पात बनाउनु पर्यो, पात मात्र देखाएर पनि भएन है। त्यसरी यो गऱ्यो भने हल्का बढी चाहिँ टाइम लाग्छ, तर यसरी गर्दा पनि तपाईँको बेटर होइन, एकदमै राम्रो। जराको कार्य, तर पूर्ण रूपमा पूर्ण चित्र चाहिँ बनाउनु पर्छ है। सकेसम्म पूर्ण चित्र चाहिँ बनाएर नै देखाउँदा अझै राम्रो हुन्छ। यसरी गर्दा पनि तपाईँको गलत हुन्छ भन्न चाहिँ भन्न मिल्दैन है त। यसरी बनाउन पनि मिल्यो है। कार्यहरू 5 नम्बरको लागि यसरी गर्न पनि मिल्यो। पूर्ण चित्र बिरुवाको विभिन्न भागहरूको चित्र मार्फत प्रस्तुत गर्दै भनेर भनेको छ। एउटा पूर्ण चित्र बनाएर गर्दा पनि बेस्ट हुन्छ। यसरी गर्दा पनि भयो, केही फरक परेन है। एकदमै राम्रो। क्रियाकलाप पनि राम्रो लेख्नुभयो। क्रियाकलाप नम्बर 1 2 3 गरेर प्रदर्शन गरी प्रयोगमा ल्याउने, अवलोकन गर्न लगाउने, विभिन्न भागहरूको नामहरू भनिदिने, प्रश्नोत्तर गर्ने, भन्न लगाउने। ल, क्रियाकलाप नम्बर 2 3 4। धेरैजनाले चार चारवटा चार चारवटा मात्रै लेख्नुभयो। कुनलाई 2 नम्बरको मान्ने भन्ने किसिमको मूल्याङ्कन गर्न मूल्याङ्कनकर्तालाई हल्का गाह्रो पर्छ। कि त 5वटा बनाउनु पऱ्यो कि त 3टा, भने 3 दुना 6 भनेपछि जस्तै 5सम्म लिन सकियो। अझै थप गर्न भनेर अन्तिममा जोड्ने आइसिटी कुराहरू, तर दुईटामा स्पष्ट बनाउने धारणा। ल ठिक छ, लेखाइ चाहिँ राम्रो छ है त। यतिको गर्नुभयो भने अरू साथीहरूले नि सक्नुहुन्छ है। म तपाईँले धेरैजनाले राम्रै लेख्नुभयो, राम्रै छ उत्तर, एकदमै बेस्ट बेस्ट छ आन्सर छ। सुनिल बोहरा सरको, उहाँ पनि रेगुलर गर्नुहुन्छ, एकदमै मेहनती हुनुहुन्छ। ठिक छ, यो तरिकाले पनि लेख्न मिल्यो। माथि चित्र बनायो होइन, अनि यसरी चाहिँ राख्न मिल्यो। क्रियाकलाप नम्बर 1 2 3 4 5, ल 18 मिनटमा भ्याउनु भएको रहेछ। कुनै साथीलाई 22-24 मिनटमा लाहा, कुनै साथीलाई 18-15 मिनटमा पनि भ्याउनु भयो होला, 15-14 मिनटमा पनि भ्याउनु भएको छ। अब लेख्ने तरिका तपाईँलाई 5मा क्रियाकलापमा 5मा 5 दिने भन्ने किसिमको हुँदैन। जति लम्बाइ चौडा गरे पनि तपाईँको आउने भनेको 5मा, तर यो 5 + 5 थियो होइन र? हो, 5 + 5 नै हो। फुलको कामहरू हेरौँ न भन्नुभयो, तपाईँले लेखेको तपाईँले हेर्नुहोस् त नि। ठिक छ, आग्रसित गराउने प्राक्सित गराउने ठिकै छ त। 5-5 नम्बरको, ए 5-5 नम्बरको मैले त्यही भएर के अरे सुनिल सरले ठ्याक्कै ठ्याक्कै पोइन्ट पोइन्ट मिलाएर 5वटा क्रियाकलाप जोड्नुभयो, मूल्याङ्कन गर्न सहज भयो कि मूल्याङ्कनकर्तालाई नै। अथवा तपाईँले चाहिँ 3टा बनाएर हल्का व्याख्यात्मक गरेर राम्रोसँग स्पष्ट बनाउनु भयो भने पनि राम्रो भयो नि त। 4वटा चाहिँ नबनाइदिने, अङ्कको आधारमा चाहिँ क्रियाकलाप पनि यसो मिलाएर जोड्नु होला है त। फलको काम के हुन्छ ल हेर्नुहोस्, लेखिसकेपछि पनि फलको काम के हुन्छ भन्नुभयो। ल हेर्नु, ललिता बुढाथोकी म्यामको छ, उहाँले चित्र बनाउनु भयो। अनि त्यसै गरी बिरुवाका विभिन्न भागहरूको कार्य भनेर लेख्नुभएको छ। ठिक छ, कार्यहरू काण्ड भयो, अनि या पात होला होइन, उनको बिरुवाको आकर्षण गर्ने, फल दिने, परागसेचन प्रजनन गर्ने, बिउ प्रदान गर्ने होइन, फल फुलको भयो, ठिकै छ। बिउ पनि लेख्नु भयो होइन, फल भनेको नै बिउ हो माथि कुरा। ल क्रियाकलाप पनि जोड्नु भएको छ, ठिक छ। सबैभन्दा पहिला प्रथम विद्यार्थीहरूलाई बिरुवा भनेको के हो थाहा छ अथवा हाम्रो वरपर कस्ता कस्ता बिरुवाहरू रहेका हुन्छन् भन्ने जस्ता प्रश्नहरू सोध्दै पूर्व ज्ञान लिने, ठिक छ। अनि त्यसपछि दोस्रोमा के गर्ने, 4-5 नाम भन्न लगाउने अथवा लेख्न परिचय लगाउने। यसरी जानुभयो भने लामो जान्छ है, धेरै लामो जान्छ। विद्यार्थीलाई पहिले नै ल्याएर राखिएको टमाटरको जरै सहितको बिरुवाको वृक्षको नाम प्रदर्शन गर्ने, विभिन्न भागहरूको नाम र कार्यहरू बताउँदै सामूहिक रूपमा छलफल गराउने, ठिक छ। बरु शिक्षकले होइन तपाईँको अघिल्लो दिन नै विद्यार्थीहरूलाई ल्याउन लगाउने भन्नुभयो भने अझै राम्रो हुन्छ, ठिक छ। अझै यो पनि ठिक छ यो विषयवस्तुहरू है त। अनि अब विद्यार्थीहरूलाई पालो पालो उक्त बिरुवा छुन निहाल्न दिने, अवलोकन गर्न लगाउने, केही समय अघि बताएकै आधारमा पुनः बिरुवाहरूको भाग, नाम र कार्यहरू प्रश्नोत्तर सहित छलफल गराउने। प्रोजेक्टर मार्फत प्रोजेक्टरको सहायताले बिरुवाहरूको चित्र र विभिन्न भागहरूको नाम लेखिएका विषयवस्तु देखाउँदै आफ्नो कपीमा उक्त चित्र भागहरू टिप्न र शिक्षकले आवश्यक सजीवन गर्दै पृष्ठपोषण प्रदान गर्न सकिन्छ। धेरैजनाले एउटा कुरा छुटाउनु भयो बिरुवाको। यहाँ विशेष गरी के छ भने प्राथमिक तहमा कक्षामा बिरुवाको भागहरूको सहज कसरी शिक्षण गर्नुहुन्छ होइन, बिरुवाको चित्र बनाउन लगाउने भन्ने कुरा होइन, बिरुवाको भागसहित चित्र बनाउन लगाउने होइन, विभिन्न भागहरू छुट्याएको चित्रहरू बनाउन लगाउने भन्ने यो कुरा चाहिँ धेरैले कम जोड्नु भयो। गर्नु बनाउन लगाउने भनेर छुट्याउन लगाउने भन्ने कुराहरू कि बनाएर अब तपाईँको एउटा ठोस कुराहरू देखाउनु भयो, भिजुअलाइजेसन पनि देखाउनु भयो, चित्र प्रस्तुत चार्ट पनि प्रस्तुत गर्नुभयो र उनीहरूलाई पनि थोरै एक्टिभिटीको कुराहरू चाहिँ जोड्दा बेस्ट हुन्छ, बेस्ट चाहिँ हुन्छ है त्यसरी पनि। ल अब उहाँले चाहिँ ठ्याक्कै 14-15 मिनटमा कति 18-19 मिनटमा भ्याउनु भयो। उहाँले अलिक फरक तरिकाले लेख्नु भयो। पूजा भट्टराई, पूजा समथिङ पुष्पा जस्तै हेर्नुहोस् त, उहाँले 19 मिनट लाउनु भएको रहेछ, स्पष्ट छ। बिरुवा पनि स्पष्ट बनाउनु होला, त्यो जिगज्याग बनाएर यताउता केरकार गर्ने, यताउता केरकार गर्ने तरिकाले नगर्नुहोस् है, यताउता केरकार गर्ने तरिकाले नगर्नुहोस्, हल्का स्पष्ट बनाउने। के साथीहरूले बिरुवा पनि बनाउन, बिरुवा पनि देख्नु भएको छैन कि जस्तो चित्र बनाउनु भएको। जराको कार्य, काण्डको कार्य जे भनेको छ त्यो फ्याट्टै लेखिदिँदा पनि हुन्छ। टाइम बचत गर्ने भनेको तरिका यही हो। तपाईँले 5 नम्बरमा अब जराको कार्य भनेर दुईवटा लेख्नु पर्यो, काण्डको दुईवटा दुईवटा गरेर 5वटाको लेख्नु भयो होइन, एउटा दुईवटा तिन चार, एउटा छुट्यो त, एउटा छुट्यो, फल फुल पात काण्ड जरा, सकेसम्म 5वटाको लेख्नुहोस् है। 5वटाको यसरी चाहिँ ट्याक्क ट्याक्क मिलाएर लेखिदिने। अब तपाईँले क्रियाकलापलाई यो तरिकाले पनि जोड्न मिल्छ। प्राथमिक तहमा कक्षामा बिरुवाको भागहरूको शिक्षण गर्ने तरिकाहरू क्रियाकलापहरू भनेर पनि जोड्न मिल्यो। विद्यार्थीहरूलाई एउटा तोरीको बिरुवा दिएर अवलोकन गर्न लगाउने, यो एउटा सठिक पोइन्ट भयो जहाँ समय चाहिँ बचत गर्ने। जस्तै 5 नम्बरको लागि तपाईँलाई 5मा क्रियाकलापमा 5मा 5 दिने चान्सै हुँदैन होइन, जति राम्रो बनायो भने 5मा 5 दिन मिल्दैन, दिँदैनन् पनि है। क्राइटेरिया भनेको चाहिँ तपाईँको म्याक्सिमम् भनेको 4 आउने हो, 4 आउने हो। अब यति पोइन्टहरू राम्रोसँग लेख्नुभयो, अझै तपाईँले छोटो छोटो बुँदा लेख्नुभयो, अझै 10वटा बुँदा लेख्नुभयो भने 10वटा बुँदामा यसरी यसरी गर्न सकिने भन्ने कुरा जोड्नुभयो भने यो पनि उत्कृष्टै हुन्छ। विद्यार्थीलाई एउटा तोरीको अवलोकन गर्न लगाउने भयो होइन, उक्त बिरुवाहरूमा के के छन् वा कुन कुन भाग छन् भन्ने प्रश्न गर्ने, अनि उक्त बिरुवाहरूमा चाहिँ जरा, काण्ड, पात, फल, फुल छन् भने देखाउँदै प्रश्न पारिदिने, देखाउँदै बिरुवाहरूमा ठिक छ, देखाउँदै भनेपछि त्यो तपाईँको बिरुवाको प्रयोग गरेर होइन, बिरुवाहरूलाई नै देखाएर भन्नु जोड्नु पर्यो। अब विद्यार्थीहरूलाई समूह विभाजन गरी विभिन्न बिरुवाहरूको चित्र भएको चार्ट प्रस्तुत गर्ने एकदमै। अनि उक्त चार्टमा भएका चित्रहरूमा कुन जरा हो भनी प्रश्न गर्ने र उक्त प्रश्न गर्ने, कुन जरा, विभिन्न भागहरू यसलाई सर्टकटमा जोड्ने होइन। ठिक छ, तलमा लेख्नु भएको उक्त बिरुवाका जरा, काण्ड, पात, फल, फुल कुन कुन हुन् भन्ने छुट्याउन लगाउने। पहिला ठोस वस्तुमै जानुभयो, त्यसपछि एउटा चित्रात्मक जानुभयो होइन, चित्रात्मक प्रस्तुत गर्नुभयो। र अब विद्यार्थीलाई कुनै एउटा बिरुवाको चित्र बनाई त्यसका बिरुवाका विभिन्न भागहरू छुट्याउन लगाउने र अन्त्यमा शिक्षकले आवश्यक सहजीकरण गर्ने। अनि आवश्यक भनेपछि अझै आवश्यक कुनै थप होइन, अब विद्यार्थीहरूले गर्न सकेको सकेन भने होइन, अझै थप आवश्यक परे आवश्यक सहजीकरण गर्ने अथवा थप सिकाइमा आवश्यक सहजीकरण गर्ने भन्नु पनि जोड्न मिल्यो है त। ठिक छ, कसरी शिक्षण गर्न सकिन्छ भन्ने चाहिँ यो तरिकाले भनेर तरिका जोड्न मिल्यो, क्रियाकलाप भन्न पनि सकियो, क्रियाकलाप भन्न पनि मिल्यो, तरिका भन्न पनि मिल्यो है त, त्यसमा कुनै डाउट छैन। अब रविना म्यामको उत्कृष्ट हुन्छ। चित्रमा बढी टाइम लाग्छ सर भन्नुभयो, चित्रमा बढी टाइम लाउने होइन, यस्तो चिटिक्क बनाउनु पर्यो। यसो साथीहरू कपी हेर्दा पनि आफूलाई कमजोर जस्तो अनुभव हुँदैन साथीहरू, कति राम्रो बनाउनु हुँदो रहेछ, कति मेहनती, खै त मेरो मेहनत भन्ने लाग्दैन। अनि खै त अनि यस्तो मेहनत भएन भने मैले कसरी सफल हुन्छ, कसरी उहाँलाई उत्कृष्ट जित्न सक्छु त भन्ने किसिमको लाग्छ कि लाग्दैन? लाग्छ होला, लागेन त के हार्नु।
जस्तै हेर्नुहोस् त, बिरुवाको चित्रसहित विभिन्न भागहरू कार्यहरू भनेर लेख्नु भएको छ। बिरुवा तोरीको बिरुवा भनेर यसरी तोरीको बिरुवा भनेर लेखिदिनु भयो भने बेस्ट, यो स्पष्ट छ। अब काण्डमा यिनीहरूमा पनि हल्का तपाईँको तिनवटा पोइन्ट हुन ठिकै छ। जमिन मुनिको भाग परिचय भयो, अनि बिरुवालाई जमिनमा अड्याउने अनि कार्यहरू पनि भयो, ठिक छ। अनि क्रियाकलापहरू पनि 1 2 3 4 अझै 5 एउटा पोइन्टमा सर्टकट गरेर लेखिदिनु भयो भने अझै स्पष्ट के अरे मूल्याङ्कन गर्न सहज चाहिँ हुन्छ है त। क्रियाकलाप नम्बर 1 मा हेर्नुहोस् त, कक्षा कोठामा एउटा फुल फुलेको बिरुवा हो, स्पष्ट भयो भने है, तोरीको बिरुवा भन्यो, कुन बिरुवा भन्यो, फुल फुलेको बिरुवा भनेर यो स्पष्ट धारणा हो कि विद्यार्थीलाई जनाउन सक्ने, बिरुवा लिएर देखाउने, अवलोकन गर्न लगाउने भन्ने, त्यहाँ फुल छ कि फल छ कि छैन भन्ने कुरा पनि भएन। उहाँले लेख्नुभएको चाहिँ एकदमै स्पष्ट धारणा दिन सक्यो। बिरुवा त धेरै हुन्छन् होइन, फल फुल के अरे फुल नफुलेको पनि होला त्यति बेला, फल नलाएको पनि होला है। फुल फुलेको बिरुवा तोरी लगेर विद्यार्थीहरूलाई प्रदर्शन गर्ने है, अथवा फलका कुराहरूलाई पनि जोड्नु पर्यो है। अनि त्यस बिरुवाको अवलोकन गर्न लगाउँदै विभिन्न भागहरूबारे छलफल गर्न लगाउने, अनि अब विद्यार्थीहरूलाई क्रमशः व्यक्तिगत रूपमा एक एकवटा भाग देखाउँदै त्यसको नाम सोध्ने। अनि शिक्षकले ती भागहरूको नाम फल फुल, काण्ड, पात, जरा हो भनी जानकारी गराउने। अनि शिक्षकले बिरुवाको भाग र कार्यहरूको शैक्षणिक पाटीमा लेखेर देखाउने र विद्यार्थीहरूलाई पनि सार्न लगाउने। ठिक छ। अब यसलाई अझ प्रश्न गर्ने होइन, प्रश्न उत्तर गर्ने, सबै पहिला चाहिँ प्रश्न गर्ने, जराले के काम गर्छ भनेर प्रश्न गर्ने, विभिन्न भागहरूका कार्यहरू के के गर्छन् त भनेर प्रश्न गर्ने र थप स्पष्ट पार्दै के अरे सेतो पार्टीमा अथवा शैक्षणिक पार्टीमा लेखाइदिने, लेखेर स्पष्ट पारिदिने भनेर चाहिँ जोड्ने है त। पहिला प्रश्न उत्तर गर्ने, उनीहरूले जानेको छ कि भन्न लगाउने भन्ने कुरा पनि जोड्दा राम्रो हुन्छ। त्यसपछि विद्यार्थीहरूलाई ती प्रत्येक बिरुवाका भागहरू देखाउँदै बिरुवाका भागको नाम र ती कार्यहरू पनि के के हुन् भन्ने प्रश्न र के के होला भन्ने प्रश्न उत्तर गर्ने। ठिक छ, यो पहिला जो गरेर त्यसपछि स्पष्ट पार्नुभयो भने अझै बेस्ट हुन्छ। आवश्यक पऱ्यो थप सजिलो गर्ने। ठिक छ। अनि अब शिक्षकले एउटा परियोजना कार्य दिने र एउटा तोरीको चाहिँ फुलेको जरासहित चित्र बनाएर त्यसका विभिन्न भाग र कार्यहरू लेख भनेर कक्षामा कार्य दिने, आवश्यक परेमा थप सहजीकरण गर्ने। ठिक छ, एकदमै बेस्ट पोइन्टहरू नोटेड गर्नु भएको छ। हुन्छ हो, हुन्छ, सबै ढङ्ग हुन्छ, राम्रोसँग बनाउनुहोस् है त। ल एउटा लास्ट कपी लिए। उहाँले कृष्णकान्त झा सरले चाहिँ डेली भनौँ न रेगुलरली नै सबमिट गर्नुहुन्छ। तर यो प्रश्नको आन्सर नआएर हो कि के गरेर हो, चित्र पनि कुन फुलको चित्र बनाउनु भयो, जे बनाए पनि ठिक छ। र यसो लाइन तानो माथि फलको पनि फुलको हल्का उहाँको लेखाइमा हुन त बानी होला, यो बानीलाई हल्का सुधार्नु पर्यो। हल्का क्लियरिटी लेख्नेलाई चाहिँ यसो लाइन जोडेर लेख्नु होला, लाइनिङ चाहिँ यसो जोड्ने, जस्तै यो विद्यार्थीलाई चटक्क सबैसँग जोडेको हुनु पऱ्यो। माथितिर यो धात छुट्यो, तल रु छुट्यो, ला छुट्यो होइन, अब त्यो राम्रो हुँदैन कि। हेर्नुहोस् त, हल्का अर्कै अर्कै देखिएको छ। र एन्सर पनि यति हो, एन्सर पनि यति हो। ल 5 नम्बर कति दिने ल भन्नुहोस् त। जराका कार्य होइन, जमिन मुनिको भागलाई जरा भनिन्छ भनेर प्रश्न नबुझेको हो कि? हुनुहुन्छ कृष्णकान्त झा सर? कृष्णकान्त झा सर हुनुहुन्छ? श्याम किशोर झा हो कि कृष्णकान्त झा सर? मेरो नि हेरिदिनु भने सबै हेरिदिएको छु, तपाईँले सिस्टममा हेर्नुहोस् त, मेलमा तपाईँको रिप्लाई आइसकेको होला, मेलमा रिप्लाई आइसकेको होला। उहाँको पनि मैले हेरेको, तर उहाँको चाहिँ एकदमै नपुगे जस्तो भनेर मैले यहाँ जोड्न खोजेको है। अब यो हेलचाक्री गर्नुभयो भने हुँदैन मेहनत, यहाँ उत्तर पुगेन भन्ने मैले लेखिदिएको थिएँ। यसरी नै तपाईँहरूले सबैको कमेन्ट चाहिँ गरिदिएको हुन्छु है त। उहाँको चाहिँ यति त भएन नि त, यसरी गरेर घरमा गर्दा त यस्तो हुन्छ नि कि त नपढे पनि अब यसो विषयवस्तु त लगभग हामीलाई जानेको कुरा हुन्छन्। बिग्रे जस्तो लाग्यो सर भन्नुभयो, यो हेर्नु होला नि, त्यहाँ मैले फिडब्याकमा लेखिदिएको छु होइन, समग्र।